नाटकीहरू धेरै छ र यो राजनीतिक दलको यो नाटक धेरै भयो, अझै चल्छ कति समय, केही समय अब। र यो साल परिवर्तनको साल हो भनेको छु सुरुमै। किन बोल्ने बाबु, पद घुम्दैन, बोलो कि पोलो भइहाल्छ होला। अब हामी पो केही पद छैन, हामी बोल्दैछौँ,
तर प्रतिपक्षी दल भइसकेपछि अलिकति काउन्टर दिनुपर्छ भन्ने जनताहरूको चाहिँ एउटा चाहना थियो नि।
बोल्न पर्ने हो। काउन्टर दिने ऊ त्यस्तै छ त। बडो अचम्म परेँ, तपाईँले पनि देख्नुभएको होला। अनि माताज्यू यसलाई त छोड्नु भएन नि, यसले के लेखेको छ? अब कानुन छ कानुन, चुप लाग्नुहोस् भने मैले। ल हेर्नु मान्छेलाई न डर लागेको है, यो भेडा बाख्रा जस्तो तरिकाले हुन्छ भाइ, हेर्दै जानुहोस्, भएपछि बोलौँला, म अहिले बोल्दिनँ। यो मिले जस्तो हो, यो ठिक्क मात्रै हो।
कति घन्टा अगाडि बोल्नुहुन्छ तपाईँ?
के चाहिँ पहिरो गएपछि बोलौँला नि, आधी बेरी होइन त, यता पनि ठिक्क पार्ने भयो, उता पनि ठिक्क पार्ने भयो।
त्यो जुन घटना हुने पहिरो गइसकेपछि त सबैले थाहा पाइहाल्नुहुन्छ नि।
अब को बोल्दैन के गर्दैन के। अब एकताका त्यहाँ मैले न्युजमै देखाएको थिएँ, प्रधानमन्त्रीलाई फोन गरेर शुभकामना दिनुभएको, चाहिँदैन तिम्रो शुभकामना भनेको पनि त समाचारमा देखियो। अनि उहाँले राम्रो त होइन, यस्तो छ बाबु, देशप्रतिको ध्यान गर्दाखेरि पनि राजा मात्रै देखिराखेको छु मैले। त्यस कारणले योग राम्रो।
राजाको मात्रै चाहिँ तपाईँको दिमागमा चाहिँ घुमिरहन्छ।
हजुर हजुर हजुर, दिमागमा होइन बाबु, मानिसहरूलाई मसान भूत भनेर माथि मन्त्री हुँदैमा, फ्याङ्टे मन्त्री हुँदैमा त्यस्ता मन्त्री जो पनि हुन्छन्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जस्ता व्यक्ति सांसद भएर बस्नु परेको छ, राम्रा राम्रा असल व्यक्ति बिचरा भएर बस्नु परेको छ। एकजनालाई मात्रै नदोष्नुहोस् पत्रकार भाइ, राजाको नाम लिँदा राजावादी नै नलाउनुहोस्, एमाले माधव कुमार नेपालको नाम लिँदा हो कि क्या हो भनेर नसोच्नुहोस् मलाई, मैले कसैको झोला बोकेको छैन।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग बेलुकाको समयमा विशेष कुराकानीका लागि जुटेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता साथै राष्ट्रवादी माता सबिता आचार्य हुनुहुन्छ र विशेष गरी नेपालमा अहिले अध्यादेशले चाहिँ नेपाली राजनीति तरङ्गित बनाएको छ। अध्यादेश चाहिँ कहिले चाहिँ लागू गर्यो भनेको छ, कहिले चाहिँ फेरि अध्यादेश फिर्ता गर्यो भनेको छ। खास यो के हुन लागेको त नेपालमा अहिले पछिल्लो अवस्थामा, यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। त्यसै गरी चाहिँ अब नेपालमा अब संसदीय संसद पनि विघटन गर्ने कुराहरू पनि आइरहेका छन्, मन्त्रीमण्डल पनि परिवर्तन हुन्छ कि भन्ने कुराहरू पनि आइरहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम माताजीलाई स्वागत गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण मिडियाहरूलाई र हेरेर बस्नुहुने सम्पूर्णलाई र विशेष गरेर पत्रकार भाइ तपाईँलाई र क्यामेराम्यानहरूलाई।
सन्चो आरामै हुनुहुन्छ?
ठिक ठिकै छ भाइ, अब बिहानदेखि दिनभरि भक्तजनसँग बिजी, अब हाइटमा घर छ, चिसो अत्यन्तै आउँछ, अब बाक्लो लुगा लगाएर बस्दा पनि निकै गाह्रो असहज छ। हेर्नुहोस् न, देखिहाल्नुभयो, अहिले पनि बाहिरै बसेर अन्तर्वार्ता दिइराखेका छौँ अलग्गै, अझै पनि पालना त गर्दैछौँ नि त हामीहरू। अब कतिपय पूर्व प्रधानमन्त्रीहरूले टिका लगाएको कुरा मैले भर्खर म केही दिन अगाडि एकजना पूर्व प्रधानमन्त्रीकोमा गएको थिएँ, उहाँहरूले टिका पनि लगाइएन।
तपाईँको पूर्व प्रधानमन्त्रीसँग पनि साँठगाँठ छ त्यसो भने अहिलेको अवस्थामा?
होइन, मेरो सबैसँग छ, उहाँले भन्दै हुनुहुन्थ्यो अझै पनि हामीले टिका लगाइएन, ल्यापटपबाट के भन्छ स्काइप, फेसबुक मेसेन्जरबाट, जुमबाट भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, भर्चुअल। हजुर
भनेपछि अझै सचेत हुनुपर्छ, तर म चाहिँ विश्वास गर्दिनँ भने मैले, उहाँ केही भन्नु भएन।
हजुर।
अब धेरै मानिसहरूले आफ्नो ज्यान गुमाएका छन्, अब हत्या गर्ने भनेर बाहिर विदेशीले आएर यहाँ चाहिँ मर्यो भनेको होइन, आफ्नै नेपाली डाक्टरहरू हाम्रै दाजुभाइ दिदीबहिनी हो। त्यस कारणले यो भित्र पनि केही चलखेल हो, यो जैविक हतियार हो भनेर पहिलेदेखि बोलेकै छ कोरोना।
कोरोना,
त्यसैले नडराउनुहोस् है, कोही पनि ढुक्क हुनुहोस्। र अब तपाईँले मलाई भन्नुभयो राजनीतिक, हजुर, मैले
तर पछिल्लो अवस्थामा कोरोना भन्दा पनि अध्यादेशले चाहिँ अत्याएको छ नेपाललाई अहिले। खास प्रधानमन्त्रीज्यूले गर्न खोजेको के रहेछ माताजी?
वैशाखको 15-20 या कति त्यो त्यहाँ हेर्न सक्नुहुन्छ, हिजो मात्रै सेयर पनि गरेको छु मैले। राजनीतिक कोरोनाभन्दा पनि डरलाग्दो राजनीतिक कोरोना झन् डेन्जर छ है। अब कोरोनाभन्दा पनि भनेको थिएँ, नभन्दै लगभग यस्तै बित्यो होइन भाइ।
पहिला पनि भन्नुभएको
अनि अब तपाईँले भन्नुभयो, मलाई सोध्नुभयो, यो विवाद मिल्छ, एकदमै एकमुष्ट भएर काम गर्छन्, मुलुक बन्छ भनेर मेरो भविष्यवाणीले देखिँदैन। जति माला समातेर ध्यान गरे पनि देखिँदैन। खाली पेटमा अनि चाहिँ खाली एक्सर्साइज गरिसकेपछि योग मेडिटेसन गरेर देशप्रतिको ध्यान गर्दाखेरि पनि राजा मात्रै देखिराखेको छु मैले। त्यस कारणले योग राम्रो।
राजाको मात्रै चाहिँ तपाईँको दिमागमा चाहिँ घुमिरहन्छ।
हजुर हजुर हजुर, दिमागमा होइन बाबु, देशमै राजालाई नमान्ने कोही हुँदैन, समय परिस्थितिले राजालाई अवश्य पनि राख्छन् भन्ने चाहिँ देखिन्छ, यो भविष्यवाणी हो।
अब मेरो सबैसँग राम्रै छ नि, राजनीतिक दलको नेताहरूसँग राम्रो छ, पूर्व प्रधानमन्त्रीहरूसँग, मन्त्रीहरूसँग, सांसदहरूसँग। तर तपाईँले भन्नुभयो मन्त्रीहरू पनि फेरिन्छन्, हेरफेर हुन्छ तलमाथि, यो एउटा देखिन्छ। अब सङ्घीयता फेल खान्छ, यो गणतन्त्र इन्डिङको बाटो हो भनिसकेको छु मैले।
त्यसो भने त गणतन्त्र पनि फेल खाला नि त।
खान्छ खान्छ भन्दैछु त। र सङ्घीयताले पनि काम गर्दैन भनेर अस्ति पहिले बोलेको छु यो जमानामै।
चारवटा पोल मध्येको एउटा पोलमा लिन्छ नि।
संविधान पनि 2072 सालमा संविधान आएको थियो, त्यही दिन एकजना नेता भेटेको थिएँ, मलाई निकै झम्टिन खोजेको थिएँ, म कपनमा बस्थेँ, अनि दुई चारजना डक्टरहरूले जोगाएका थिए। भनिसकेपछि अहिले त्यो मान्छेलाई म भेट्न चाहन्छु कहाँ छ भनेर, त्यसको त्यो चल्दो बल्दो गाउँकै नेता चाहिँ कपनतिर कि को, पुरानो कुरा पनि स्मरण गरेको छु। आज ठ्याक्क त्यही भयो। संविधान आउने बेला पनि 72 साल बहुत धेरै हतार भनेको हत्या र हिंसाको समय थियो। त्यो समयमा मान्छेलाई नै वार कि पार थियो होइन भाइ? भूकम्प जाने छिनछिनमा समय हताश नि, विभिन्न मानिसहरूले ज्यान गुमाउनु भयो, कति त घाइते हुनुहुन्छ अझै पनि।
हजुर।
अनि त्यो बेलामा यो राम्रो होइन, सफल समय छैन भनियो। नभन्दा के को लागि सफल त बाबु, बरु केही राम्रो भयो, युट्युबरहरू देखा परे धेरै, त्यो एउटा विकास भएको जस्तो देखेँ मैले। पत्रकार भाइहरू गाउँमा बसेका थिए, पक्नु न, होइन युट्युबरले दुनियाँ गाउँ गाउँको समाचार बाहिर ल्याइदिएको छ।
युट्युबको विकासले के चाहिँ भयो त त्यसो भने?
मैले विकास त यही देखेँ, यहाँभन्दा अरू केही देखिनँ बाबु। अनि अर्को कुरा भनेको बढी हिंसाहरू निस्क्यो, हत्याहरू बढे, मैले देखेकै यही हो। संविधानले यही दियो, गणतन्त्रले यही दियो, र युट्युबरहरू आउँदा सहयोग मिलेको छ। कानुनलाई पनि धक्का दिने युट्युब छ नि त अहिले, तपाईँहरू हुनुहुन्छ नि भाइ। यो गोर्खा लाइभले त विभिन्न प्रसारण गरिराखेको छ हर कुराहरू। अब हेर्नु न, लोग्ने स्वास्नीको झगडा गाउँले मिलाउनु पर्ने युट्युबले मिलाइदिइराखेको छ। उहाँ सासु ससुरा बुहारी झगडा युट्युबले मिलाइदिइराखेको छ। अनि युट्युबलाई के दिनु पर्यो? स्वतन्त्र तरिकाले काम गर्न, होइन भने कानुनले गर्नु पर्यो। मियो बिनाको दाइँ गरेर हुन्छ भाइ? होइन। आज यो चिसोमा लुगा लत्ता कपडा लाउनु नपाएर जाडोमा झिङ्ग्रिएर बस्नु परेको छ नेपाली मेरा दाजुभाइ दिदीबहिनी बुवा आमाहरू। अनि तपाईँ भन्नुहुन्छ गणतन्त्र आयो कस्तो राम्रो, बोल्नु पाइयो, के बोल्नु पाइयो? छाडा उच्छृङ्खल बढी भयो। यस्तो छाडा कुरा बोलेर छाडा प्रवृत्तिमा चलेर पनि मुलुक बन्छ र भाइ? पढाइसँग चाहिँ नैतिक शिक्षा हरायो, के पाउनुभयो त? नैतिक शिक्षा छैन। काँक्रो रोपेर स्याउ खोज्नुहुन्छ, घिरौँला खोज्नुहुन्छ, होइन भाइ? अब नाटकीहरू धेरै छ र यो राजनीतिक दलको यो नाटक धेरै भयो, अझै चल्छ कति समय, केही समय अब। र यो साल परिवर्तनको साल हो भनेको छु सुरुमै। यहाँ परिवर्तन हुन्छ, नभई छाड्दै छाड्दैन। यहाँ ठुल्ठुलो आन्दोलन हुन्छ, डरलाग्दो डरलाग्दो भीषण चाहिँ आँधी आउँछ। अब भनेको कस्तो आँधी? प्राकृतिक आँधी पनि आउँछ, त्यो समय कुर्नुभयो होला तपाईँहरू। आँधी बेरी होइन, बाढी पहिरो त्यो सामान्य अस्ति पनि आयो, आँधीहरू जगिनु होला, आगो लागिहरू हुन्छ। यो साल आगो लागि भनेको थियो अस्ति, पेट्रोल दुनियाँ ठाउँमा आगो लागि डरलाग्दो डरलाग्दो पनि भनेकै केही दिनमै लागेको थियो अस्ति नै। यो पत्रकार युबी अनलाइनले पनि त्यहाँ हाल्नु भएको थियो। पानी पर्यो यत्रो भेलबाढीहरू, समय परिस्थिति पोहोर किन भएन त यस्तो? पोहोर मैले भनिनँ त। र अर्को कुरा अध्यादेशले आँधी बेरी ल्याउँदैछ।
अध्यादेशले चाहिँ किन अत्याउन थाल्यो?
अब हेर्नु न, अत्याउने त अस्ति पनि त के के हो नि त आएको थियो त, फिर्ता गरे। अनि यो नाटक चाहिँ के रहेछ भन्नुहुन्छ भने हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई म प्रधानमन्त्रीबाट गुम्नु नपरोस्, मेरो पद मैले त्याग्दिनँ, मैले कसै गरेर पनि हुँदैन भन्ने उहाँले अडान पहिल्यैदेखि लिनुभएको छ।
तर उहाँले अडान लिइसक्नु भएको थियो त अध्यादेशबाट।
उहाँ झापाली हो, अडान लिनुहुन्छ। त्यसमा पनि उहाँका बोलीचाली व्यवहार रिस उठ्ता पनि छैनन्, हाँस उठ्ता पनि छैनन् क्या, ठिक ठिकै लाग्दा छन्। उहाँले राम्रो अरू नेता जस्तो गम्भीरपन पनि छैन। देशको प्रधानमन्त्री हो उहाँ, उहाँले गरेका काम कुराहरू हो भने गर्छन्, कोही कोही रेलामा पनि उडाएका छन्। अब अरू पनि त प्रधानमन्त्रीहरू भयो नि, प्रचण्ड पनि त प्रधानमन्त्री हुनुभयो, छोटो समय हुनुभयो उहाँ। मैले त्यही भविष्यवाणी गरेको थिएँ पहिला। माधव कुमार नेपाल उहाँ पनि त थोरै, अब 10 वर्ष अगाडि माधव कुमार नेपाल प्रधानमन्त्री भयो, 8-9 वर्ष अगाडि। अनि त्यो कुरा जोडेर आजसम्म माधव प्रधानमन्त्री भएकै हो, देखेकै हो, के गरे भनेर पनि भन्नु मिल्दैन। अब हेर्नु न, मलाई यसो सम्झिन्छु नि म, असल नेता राम्रा ज्ञानी चाहिँ उहाँ लाग्छ। फेरि यो नरिसाइदिनुहोस् है,
माधव नेपालको पनि तपाईँले बेला बेलामा चाहिँ अलिकता कुरा कोट्याउनुहुन्छ।
मैले भेटेको पनि छु, भविष्यवाणी पनि गरेको छु। आफ्नो जातमा विवाह गर्ने, धर्म संस्कारलाई नभुल्ने हो। तर उहाँलाई एउटा आरोप लगाइएको छ होली वाइन, मलाई त बिल्कुल त्यो लागेन। म भविष्यवाणी गर्ने हो होइन, होली वाइन त अरूले गरे, उहाँलाई होइन नि आरोप लाउने।
तपाईँले नि भन्नुहुन्छ कहिलेकाहीँ होली वाइनको बारेमा नि।
म उहाँलाई कहिले पनि भन्दिनँ, यो दर्शन गरेर भन्छु, मेरो आफ्नो बुवा हजुरबा जस्तो व्यक्तिलाई मैले सम्मान गर्नुपर्छ, म सबलाई सम्मान गर्छु। तर उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति एउटा सांसदमै ठिक्क, सांसद त तपाईँ पनि हुनुहुन्छ नि भाइ, राम्रो काम गर्नेलाई सांसद, कोमल ओली सांसद हुनुभएको छ। अनि सांसद सामान्य होइन, अनि सामान्य सांसदमा बस्नु परेको छ जिन्दगी। 70 वर्षे बुढा बा भनौँ न, हजुरबाले सांसदमा हेर्नुहोस् न।
पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो नि त उहाँ।
अब कोही कोहीको चाहिँ उतापट्टि नै हेर्ने हो भने अरू नै तर्फ नाम नभनौँ, मन्त्री भएर पटक पटक पद पाइरहेछ। अनि त्यो आफ्नो त्यहीँ रहेछ क्या चलखेल। अनि उहाँहरू दुईजना मिल्नु भएको छैन, अनि हामीलाई मिलाउनुहुन्छ भनेर म विश्वास गर्दिनँ।
त्यसो भने माधव नेपाललाई पनि केही न केही पद चाहिँ दिनुपर्ने भन्ने तपाईँको।
उहाँहरूको गण मिलेको छैन। दिनुपर्ने होइन, प्रधानमन्त्री हुनुपर्ने व्यक्ति हो, कसैलाई नराम्रो गर्दैनन्, फेरि हुनुपर्छ, दुईचोटि हुने यो हो।
प्रधानमन्त्री त पहिल्यै भइसक्नु भएको त,
त्यसैले अब उहाँले बुद्धि पुर्याउनु भएको छ, सबै थोक गर्नुभएको छ।
कसरी हुनुहुन्छ त फेरि पनि?
यता पनि ठिक्क पार्ने भए, उता पनि ठिक्क पार्ने भए। अब को बोल्दैन, के गर्दैन के। अब एकताका त्यहाँ मैले न्युजमै देखाएको थिएँ, प्रधानमन्त्रीलाई फोन गरेर शुभकामना दिनुभएको, चाहिँदैन तिम्रो शुभकामना भनेको पनि त समाचारमा देखियो। अनि उहाँले राम्रो त होइन, यस्तो छ बाबु, यहाँ राम्रो मान्छेलाई सल्लाह सुझाव ज्ञान सुन्ने, राम्रो मान्छेको वचन सुन्ने, प्रवचन सुन्ने यो समाज होइन। त्यस कारणले मैले के देखेको छु भने यो समाजमा असल होइन चरित्रहीन व्यक्तिहरूलाई सबैले सम्मान गर्दा रहेछन्। मैले त्यही देखेको छु जहाँ पनि क्या, जुनै क्षेत्रमा पनि।
हाम्रो प्रधानमन्त्रीज्यू कस्तो खालको व्यक्ति हुन्?
को चाहिँ हाम्रा प्रधानमन्त्री जता पनि ठिक्क पार्नुहुन्छ उहाँले, एकछिनमा यता पनि ठिक्क, एकछिनमा उता पनि ठिक्क।
प्रधानमन्त्रीज्यू अहिले?
उहाँले गर्नु नसक्ने केही छैन, नराम्रो होइन, उहाँलाई म नराम्रो भन्दिनँ। मैले पनि एकचोटि भेटेको छु, पहिलोचोटि उहाँ प्रधानमन्त्री हुने भविष्यवाणी पहिलोचोटि गरिवरी भेट्न गएँ।
हजुर,
दोस्रो पख्नु है, दोस्रोचोटि प्रधानमन्त्री हुने कुरा पनि अमेरिकाका राजदूत अर्जुन कुमार कार्की मेरो घरमा आउनुभएको थियो, उहाँलाई भनिदिएँ, मेरै छेउमा बसेर गाडीमा सिटमा बसेर इटहरी चोकसम्म म पनि जान्छु भने उहाँकै गाडीमा म त्यसरी बसेँ।
फेरि हुनुहुन्छ उहाँ?
फोन सुनाइहाल्नुभयो, माताले भन्नुभएको छ है उहाँ नै हुनुहुने रहेछ भन्नुभयो। पछि कति महिनापछि ठ्याक्क उहाँ हुनुभयो। अब त्यो एउटा विश्वास हो, उहाँले पनि त मलाई विश्वास गर्नु पर्यो। अब उहाँको नाम भन्दा उहाँलाई फुरुक्क बनाउँदा उहाँले खुसी हुनुहुन्छ होला सायदै, म जान्दिनँ, तर मैले कसैलाई पनि फुरुक्क बनाएको छुइनँ। मैले माधव नेपालको नाम ल्याउँदै जसले मलाई विश्वास गर्नुहुन्छ, जसले मेरो कुरा सुन्नुहुन्छ, उहाँलाई मैले मेरो नाम त म लिइहाल्छु नि त।
माधव नेपालको त पटक पटक लिनुहुन्छ तपाईँले।
झलनाथ खनालको लिन्थेँ, पहिला पहिला धेरै आउँथ्यो, लिइरहन्छु अहिले पनि। कृष्णबहादुर महराको लिन्थेँ म, लिन्छु अहिले पनि। नारायण काजी श्रेष्ठको लिन्छु, तपाईँसँग लिइराखेको छु होइन। अब राम्रा राम्रा मान्छेको मलाई सुन्नेहरूको लिन्छु, कमला पन्तको लिएको छु मैले, मेरो कुरा सुन्नेहरूको लगायत विभिन्नहरू त नाम भन्नु मिल्दैन।
प्रचण्डको लिनुहुन्न?
प्रचण्ड अङ्कलको उहाँको लिन्छु, उहाँको छोराको लिन्थेँ होइन, किन लिन्न म सबैको लिन्छु, तर मेरो कुरो सुन्ने प्रचण्डको घरबेटी उहाँले मेरो कुरो सुन्नुहुन्छ। अब धेरैजना हुनुहुन्छ, कतिपय त नाम भन्नु मिल्दैन सबै कुरो। र तपाईँले एकजनालाई मात्रै नदोस्नुहोस् पत्रकार भाइ, राजाको नाम लिँदा राजावादी नै नलाउनुहोस्, एमाले माधव कुमार नेपालको नाम लिँदा हो कि क्या हो भनेर नसोच्नुहोस् मलाई।
हजुर।
मैले कसैको झोला बोकेको छैन, मलाई आरोप पनि नलाउनुहोस्, म आरोप खान चाहन्न।
तर तपाईँले राजा चाहिँ नआए चाहिँ कुनै पनि हालतमा चाहिँ देश बन्द पनि बन्दैन, केही पनि हुँदैन भन्नुहुन्छ।
समृद्धि हुँदैन, विकास हुँदैन, के भन्नुहुन्छ के भन्नु?
तर कतिपय दलले त यो सडकमा चाहिँ एक दुईजना मसान भूत चाहिँ पिल्केर चाहिँ केही हुँदैन भन्नुहुन्छ।
मानिसहरूलाई मसान भूत भनेर माथि मन्त्री हुँदैमा, फ्याङ्टे मन्त्री हुँदैमा त्यस्ता मन्त्री जो पनि हुन्छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जस्ता व्यक्ति सांसद भएर बस्नु परेको छ, राम्रा राम्रा असल व्यक्ति बिचरा भएर बस्नु परेको छ, पद प्रमोसन पाउनु परेको छैन। यो त सोर्स फोर्समा मन्त्री भएका हुन्, सोर्स फोर्समा हामी मान्य गर्दैनौँ र मानिँदैन पनि। म एउटा सामाजिक अभियन्ता भएर यो कुरा पनि जोड्न मिल्छ होला, म नेपाली हुँ, गणतन्त्र आएको छ भन्छन् होइन भाइ, बोल्नु पाइन्छ होला।
हजुर
तर तपाईँले भन्नुभयो अर्को कुरा चाहिँ के भन्दै हुनुहुन्थ्यो तपाईँले भाइ, के पो क्वेसन सोध्नु भएको थियो मलाई?
हजुर। अहिले पछिल्लो अवस्थामा चाहिँ अब नेताहरूको चाहिँ अब यो छ नि अहिले।
होइन होइन, त्यहाँभन्दा अगाडि एउटा क्वेसन सोध्दै हुनुहुन्थ्यो।
हजुर।
ठिकै छ, मैले भन्नु खोजेको भूत प्रेत मसान के भन्दै हुनुहुन्थ्यो नि तपाईँ? नेताले मन्त्रीले होइन, कसले भन्यो हो? माथि भगवान्ले नै भन्यो हो र, आकाशले बोल्या हो र, यो पृथ्वी यो धरती माताले बोल्या हो, आमा बाउले बोल्या हो, आफ्नो आमा बाउले?
नेताजीहरूले भन्दै आउनु भएको छ नि।
अनि बाहिर कसै कसैले नेताज्यूहरूले बोलेर हुन्छ बाबु? भाइ, मरिसकेको मान्छे कस्तो मरिसकेको?
मरिसकेको मान्छे कहाँ फिर्ता आउँछ पनि भन्नुहुन्छ कतिपय अवस्थामा।
मरेको मान्छेलाई बिचरा भन्न चाहिँ सक्ने, जिउँदो मान्छेलाई मरिसकेको भन्न सरम लाग्दैन अलिकति?
उहाँले चाहिँ तुलना गर्नुहुन्छ क्या।
राजा ज्ञानेन्द्र महाराज धीराज सरकार आफ्ना हजुरबा पछि राजा भएका व्यक्ति हुन्, आफ्नो बुवाभन्दा पनि अगाडि, आफ्नो दाईभन्दा पनि अगाडि, त्रिभुवन राजा पछाडि राजा हुने विशिष्ट ग्रह छ, उच्च विचार, स्वच्छ भावना, अनि एकदमै ज्ञानी अनि त्यागी तपस्वी राजा ज्ञानेन्द्र महाराज धीराज मैले देखेको छु। तपाईँले जे बुझ्नुहोस्, मैले फरक बुझेको छु। म त देखेको छु नि, झिलझिलो अनुहार आउँछ, भर्खरको देखि बक्सिन्छ उहाँ 75-76 वर्षको।
तर हिजो राजतन्त्र निरङ्कुश पनि थियो नि।
होइन, राज त्यो थियो समयअनुसार ठिक थियो। अब पनि कन्ट्रोल गर्ने रिमोट भनेको राज संस्था हो होइन।
अब पनि फेरि राजै भयो भने त फेरि निरङ्कुश नहोला भन्न सकिएला त?
भयो भने त छोडिदिनुहोस् बाबु, अहिले काँक्रो रोपेर घिरौँला खोजिया छन्, त्यहाँ काँक्रो रोपेर काँक्रै हुनुपर्छ भन्ने भावना हाम्रो हो। त्यसैले राजा आएपछि हामी सबै सुध्रिनुपर्छ भन्ने भावना हाम्रो छ। अब हेर्नु न भाइ, लुगा बाहिर राम्रो ज्याकेट कोट सुट लगाएर मात्रै हिरो पल्टिँदैन नि, भित्री भावना र विचार पनि त असल र सजन हुनु पर्यो नि। यहाँनिर नैतिक शिक्षा छैन, सामाजिक शिक्षा छैन, सांस्कृतिक शिक्षा छैन, अध्यात्महरू हराउँदै गए। पाठ प्रवचन गर्नेहरूलाई गोली हानेर हत्या मारन हुन्छ। हेर्नु भाइ, गरिबलाई ज्यान लिइरहेको छ, अनि खान नपाएर मरेका छन्, सडकमा छन्, रोडमा छन्। बुढाबुढी भएपछि आमा बाउ सडकमा, तिन कुनेमा हिजो एकजना आमालाई छोडेर आमा हो कि बुवा के हो न्युजमा हेर्दै थिएँ म अन्नपूर्णको त।
यही भनाइलाई चाहिँ म जोड्न चाहन्छु।
अब हेर्नु
अहिले चाहिँ अब कृषि प्रधान देश भनिएको छ, कृषकहरू नै सडकमा उत्रिएका छन्, कसरी लिनुभयो तपाईँ?
होइन, यो 2077 साल वैशाख चैतमै बोले होइन, मैले 2076 चैत 2077 वैशाखमै बोले होइन भविष्यवाणी। यो साल आन्दोलन विभिन्न खालका भने हो कि होइन? मैले त गराएको होइन नि। हुन्छ, ठुल्ठुलो आँखैले देख्नुहुन्छ, अझै अझै हेर्दै जानु, तपाईँका टिभीले पनि खिच्नुपर्छ। आन्दोलन हुन्छ, महिला हिंसा हुन्छन्, पुरुष हिंसा हुन्छ, हत्या हिंसा बढ्छ, अत्याचार हुन्छ भने हो कि होइन? मैले निर्मला काण्ड 2-3 वर्ष कति वर्ष भयो त्यति बेरै यहाँभित्र कोठामा बसेर भनेको छु मैले। अनलाइन टिभी के के हो, को को आएका थिए मैले चिन्दै नचिने, झन् बढ्यो भन्दै थिएँ त, यो केही होइन, यो केही होइन।
निर्मला काण्ड जस्तो त धेरै काण्ड भइसकेका छ नि, त्यो चाहिँ चर्चामा आएको विषय भयो।
हेर्नुहोस् पत्रकारजी, योभन्दा डरलाग्दो हुँदैछ भनेको थिएँ, धेरै हुँदैछ, यस्ता निर्मलाहरू धेरै मर्छन् भनेको थियो त, भयो त। मैले गरे त होइन नि भाइ, को कहाँ को कहाँ। फेरि अस्ति चाहिँ अचम्म भयो क्या भाइ, यो साल म वरिपरि, म बिचमा छु, वरिपरि घटना भयो है, बोल्नै नहुने रहेछ। तपाईँले भन्दै हुनुहुन्थ्यो माता नबोल्नुहोस् है, शक्तिले छोयो कि क्या, भगवान्ले सुने कि क्या, झन् नजिकै पो घटना भयो पनि भन्नुभयो। तपाईँले मात्रै होइन, अरूले पनि भन्नुभयो। अचम्मै भयो नि त भाइ होइन? तपाईँ र मेरै छिमेकमा भयो भएन त, तपाईँ पनि त यहाँ नजिकै बस्नुहुन्छ रहेछ।
हो।
अब अस्ति मात्रै थाहा पाइयो, सधैँ पहिला त थाहा पाएको होइन। धेरै इन्टरभ्यू पनि दिन्न थिएँ नचिनेको भनेर। अब यो गोर्खा लाइभले राम्रा राम्रा स्मार्ट हुन्छ नि, अब त्यो ब्युटिफुलको मात्रै दिने होइन क्या, यहाँनिर सबै समाजमा समग्रमा सबैलाई समेटेर दिने रहेछ क्या यो गोर्खा लाइभले। अनि फेरि एकीकरण गरेको ठाउँ गोर्खा नै हो, त्यही भएर गोर्खा लाइभलाई सबले सम्मान र रेस्पेक्ट गर्छन्। राम्रो छ, तपाईँको चल्दो बल्दो भइरहेछ। अझै एउटा कुरा पनि स्मरण गरेँ भाइ, मलाई दिएपछि झन् बढेर पनि गएको छ तपाईँको युट्युब च्यानल नि। मैले धेरै फिल गरेको छु भाइ यो कुरा नि। आशीर्वाद दिनुहोस् है भन्दै आउनुहुन्थ्यो यो झोला बोकेर। अहिले त त्यो आशीर्वाद त बडा लागेको छ। आश्रममा पनि सेवा गर्न आफै भ्याइसकेको देख्दैछु म, आफैले किनेर पनि कतिवटालाई सेवा गरेको पनि देखेँ मैले। सबै भन्दैनन् नि युट्युबर भयो भन्दैमा, अरूको पैसा उठाएर दिएको देख्छु। तपाईँले त राम्रै सहयोग गर्नु हुँदो रहेछ। अनि गोर्खा लाइफको राम्रो छ क्या नराम्रो होइन? अब
मैले समग्रमा सबै समेट्छु नि त माताजी, न्युजहरू पनि।
भन्दै हुनुहुन्छ, हो समेट्नु भएको छ, ठिक छ। अब तपाईँको क्वेसन भनेको आन्दोलनहरू उखु किसान उखु त्यो बारेमा आन्दोलन
अब के हुन्छ त देशमा? त्यो त भइहाल्यो, उहाँहरूले त जसरी पनि चाहिँ क्षतिपूर्ति पाउनु परिहाल्यो।
भाइ 40वटा कल कारखाना थिए, उद्योग धन्दा थिए, कता गए? विदेशबाट ल्याएर खानुपर्ने भाइ, यो मल हालेको, यो पोइजन हालेको चिज खानेर मर्ने हामी नेपाली। भाइ, कति बेर सबै मरुन्, स्वर्गवास होस्, त्यहाँ कोरोना लाएर धेरै मरुन् भन्ने प्रार्थना होला अन्य देशलाई पक्कै पनि।
कोरोना होइन, भ्याक्सिन लगाउनु पर्यो नि अब त।
भ्याक्सिन भ्याक्सिन के भ्याक्सिन, भ्याक्सिन लाउँदै नलाउनुहोस्, एक नलाउनुहोस्, दुई नलगाउनुहोस्, तिन नलगाउनुहोस्। यो खर्च गर्न कोही सक्दैन। हामीलाई भ्याक्सिनको आवश्यकता छैन, न हामीलाई कोरोना लाग्यो न हामीलाई भ्याक्सिनको आवश्यकता छ। कुरा त्यसो।
त्यसो भन्नु पनि मिलेन होला नि।
सात्विक भोजन गर्नुहोस् भन्न मिल्छ भाइ, अर्काले बनाएको भ्याक्सिन म लाउनेवाला छैन। मेरो ठाउँमा डक्टर छैन, मेरा ठाउँमा चाहिँ इन्जिनियर थिएनन्, पाइलटहरू छैनन्, यति धेरै जान्ने किन अर्काको पाइलट खोज्नु पर्यो, किन इन्जिनियर अर्काको खोज्नु पर्यो?
तर त्यो टेस्ट गरेर ल्याएको त लाउनु मिल्यो होला नि।
अनि खरब खरब यो कमाइ खाने भाँडो हो भाइ। यहीँ पछि पैसा देखाउन भ्रष्टाचार गर्ने मेलो हो, सजिलो पैसा कमाउने यो धन्दा हो, अरू होइन। यहीँ छ जडीबुटी, यहीँ औषधि यहीँ छ।
अब
जडीबुटी भएको देश हो कि होइन यो? विदेशीहरू जडीबुटी खोज्न नेपाल आउँछन् अनि यहाँ चाहिँ उता जाने हामी अल्कोहल मिसाएको औषधि खाने, नसा काट्ने, पेट फुलाउने, ग्यास्ट्रिक ल्याउने, किडनी फेल हुने, अनि चाहिँ क्यान्सर हुने त्यो औषधि खान हामी अर्का देश जान्छौँ। त्यस कारणले गर्दाखेरि बुझौँ, सचेत हौँ। तर यसको सबैभन्दा ठुलो कुरो जडी भनेको नि फलफुल रहेछ। 3 देखि 4 थोक फलफुल खाउँ, औषधि नकिनौँ।
कुन कुन थरीको फलफुल खानुहुन्छ तपाईँ?
सबै खाले 3 देखि 4 खाले, यति टन्न 12 बजीसम्म फलफुल खाउँ। फलफुल औषधि हो है भाइ।
खाना खानुहुन्न तपाईँ?
म खाली पेटमा खानु भन्नुहोस् न, खाना त होइन, म फलफुल त खासै मैले अरूलाई सल्लाह दिँदैछु, म खासै इन्ट्रेस्ट लाग्दैन फलफुल। मैले खाने अमला हो एउटा आलु मन पराउँछु।
चिसो मौसम पनि छ नि, अलिकति तातो थातो चाहिँ दर्शकहरूलाई चाहिँ जानकारी दिनुहोस् न।
होइन, तातो मैले औषधि दिएको हो, फलफुल चिसो हुन्छ भनेर तताएर पनि खान सकिन्छ नि। भन्नु खोजेको औषधि है कोरोनाको। जुस, उखुको जुस खान सक्नुहुन्छ अलिकति तातो तातो राखेर।
चिसो होला नि त।
होइन, चिसो किन खाने पसलमा गएर, तताएर खाने, म त्यो खाँदैछु, त्यसले त तागत छ त, बोल्नु परेन, गाह्रो छ नि। म औषधि खान्न, सेवन गर्दिनँ, म वाक्क डक्टरको विश्वास गर्दिनँ भन्दा गर्छु, ओरिजिनल डक्टरलाई गर्छु म।
अब त्यो तपाईँको कोरोना भ्याक्सिन लाउने, ए म जाने त्यो होइन, म चाहिँ जान्न। र त्यसैले सचेत हुनुहोस्, गरिबहरूले त्यो भ्याक्सिन औषधि किन्न पनि सक्दैन, फ्रीमा पनि होइन।
उखु किसानले नि भ्याक्सिन नलाउने?
होइन, उखु किसानलाई त भ्याक्सिनको आवश्यकता छैन नि, उहाँहरूको त्यो इच्छा चाहना पुरा गर्न पर्यो नि। दुःख गरेर उखु मात्रै रोप्ने अनि तमर नदीमा बगाइदिने, समुद्रमा बगाइदिने, त्यति मात्रै काम हो।
हजुर।
उहाँहरूले पाउने कुरा सुविधा व्यवस्था हुन पर्यो नि। 40वटा कल कारखाना बेचेर खाई हेर्नुहोस्, अनि अहिले काङ्ग्रेस बुरुक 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 उफ्रिएको देख्छु म। होला राम्रै काम गर्यो होला, खै केही गरेको जस्तो पनि लाग्दैन मलाई। धर्मनिरपेक्ष बनाउँदाखेरि काङ्ग्रेस चाहिँ काहीँ आँखा फुटेर मरेको थिएन होला, कान अन्धो थिएन होला पक्कै पनि। अनि राजा पछि काङ्ग्रेस आएको हो कि होइन? काङ्ग्रेस बलियो हुन्छ, मलाई थाहा छ यो कुरो, म भविष्यवाणी हेरिसकेको छु, जमानामै 73 74देखि नै बोल्दैछु। तर बलियो हुन्छ भन्दैमा जे पाए त्यही चाहिँ उहाँहरूले बोल्नु मिल्दैन। कोही राजा आऊ भन्ने एक पक्ष मसँग आउँछन् के यहाँ, कोही हुँदैन यो वाइया त मरेको सिनो भन्ने। बरु आजसम्म नेकपा भन्ने भए उनीहरूले त बोल्ने नै त हो, कम्युनिस्ट नेताहरूले त बोल्ने नै त विचार हो उनीहरूको, उनीहरूको भावना विचार अनुसार बोले त्यो ठिक बोले जस्तो लाग्छ। उनीहरूले बोल्न धर्म आउँदैन भन्ने त उनीहरूले धर्मनिरपेक्ष बनाएका छन्। तर काङ्ग्रेस हो नि त मेन त, हाम्रो इच्छा चाहना हामीलाई रेस्पेक्ट मान्नुपर्ने हामीले काङ्ग्रेस थियो नि त, अरू भन्ने त पछाडि आएको पार्टी न हो।
काङ्ग्रेस त बोल्दै नबोली नबसेको निकै समय भयो नि, चुप लागेर बसेको।
बोल चुप, सबै डराउनु परेन त, किन बोल्ने बाबु, पद घुम्दैन, बोलो कि पोलो भइहाल्छ होला। अब हामी पो केही पद छैन, हामी बोल्दैछौँ,
तर प्रतिपक्ष दल भइसकेपछि अलिकता काउन्टर दिनुपर्छ भन्ने जनताहरूको चाहिँ एउटा चाहना थियो नि।
बोल्न पर्ने हो। काउन्टर दिने ऊ त्यस्तै छ त, झगडा फिजाउने, मैदान रणमैदान बनाउने भन्दा बाहेकको केही देख्दिनँ म। काङ्ग्रेसका विशिष्ट व्यक्तिहरूको सँग पनि म बोलिराखेको छु, सम्माननीय माननीयहरूसँग पनि। उहाँहरू कुरै गर्नुहुन्न, सुन्नुहुन्न। उहाँहरू धर्म हिन्दू धर्म हो, धर्मै छ भन्नुहुन्छ, खै के धर्म छ, निरपेक्ष बनाएको छ।
तर काङ्ग्रेसको प्रवक्ताज्यूले भन्नुभएको छ, हिजो हामीले पनि राजालाई चाहिँ त बम हानेर चाहिँ एउटा शक्ति देखाएको चाहिँ पार्टी हो, हामीलाई कमजोर नठान भन्नुभएको छ नि।
कमजोर जनता होइनन् काङ्ग्रेस भनेको, एमाले, नेकपा यो सबै होइन, अत्याको रछ होइन थियो नि भाइ, खाने धन्दा होइन यो।
राजालाई पनि अत्याएको रहेछ नि काङ्ग्रेसले पनि।
राजन मासेपछि त भुँडी भर्न पाइन्छ, धनी हुन पाइन्छ, घर महल बनाउन पाइन्छ, अब जे भन्नु त्यही पाइन्छ होइन, मन परितन्त्र।
मान्छु चाहिँ अन्त्यमा छौँ। अब हामी आम दर्शक सामु चाहिँ यो कुराहरू प्रस्तुत गरिरहँदा लगभग छोट्याउन चाहन्छु।
हजुर
र अब नेपाली राजनीति कसरी अगाडि बढ्छ, तपाईँ पनि एउटा राजनीतिको पनि विश्लेषण गर्नुहुन्छ, विभिन्न भविष्यवाणी पनि गर्नुहुन्छ, त्यसै गरी विभिन्न ठाउँमा अभियन्ताको रूपमा चाहिँ सहयोग पनि गर्दै आउनु भएको छ।
हजुर।
अब नेपाली राजनीति चाहिँ कसरी अगाडि बढ्ला?
नेपाली राजनीति परिवर्तन गराउनको लागि यो साल केही परिवर्तनको साल हो। ठुलो पहिरो जानेवाला छ, आँधी बेरी आउँछ राजनीतिमा, हेर्दै जानुस्, भएपछि बोलौँला, म अहिले बोल्दिनँ। यो मिले जस्तो हो, यो ठिक्क मात्रै हो।
कति घन्टा अगाडि बढ्नुहुन्छ तपाईँ?
के चाहिँ पहिरो गएपछि बोलौँला नि, आँधी बेरी होइन, त्यो थाहा पाएपछि बोलेको थिएँ त, पहिल्यैदेखि बोलेको थिएँ त, म भनिहाल्छु त, यही हो त मेरो कुरो त्यही हो, भविष्यवाणी यही गरेको छु म, त्यही हुन्छ।
त्यो जुन घटना हुनुभन्दा पहिरो गइसकेपछि त सबैले थाहा पाइहाल्नुहुन्छ नि, त्योभन्दा अगाडि बोल्नु पर्यो नि।
आँधी बेरी डरलाग्दो आउँछ भाइ, नसोचेको परिवर्तन, केही परिवर्तनको साल हो, 2-4-7 महिनामा केही हेरौँ भन्ने कुरो छ है। मेरो भविष्यवाणीले अस्तिदेखि बोलिरहेको छु त तपाईँसँग।
78 साल चाहिँ तपाईँले कटाउनुहुन्छ, त्यसो भने
78 साल पनि नराम्रो साल हो।
77 साल कटाउनुहुन्छ।
हजुर हजुर, 77 साल 78 साल पनि राम्रो साल होइन, 79 साल केही राम्रो, 80 साल पनि राम्रो होइन, 81 साल पछाडि केही परिवर्तन विकास हुन्छ कि तै। तर यो स्थितिबाट, यो रणनीतिबाट, यो राजनीतिबाट, यो तरिकाबाट मुलुक बन्दैन भनेको पुरानै फर्किन्छ, फर्केर सञ्चालन हुन्छ, सेनाहरू अगाडि आउँछन् र यहाँ चाहिँ धेरै अचम्मको अनौठो चमत्कार देखिहाल्नुहुन्छ। अर्को कुरा जनमत सङ्ग्रह पनि हुनपर्छ है भाइ, यो सम्भावना यो पनि देखिन्छ। जनताहरूको माग 91 पोइन्ट कति पर्सेन्ट भन्छ क्यार होइन। हाम्रो हिन्दू वैदिक सनातन धर्म अनुसार हामीले सबैलाई मान्छौँ नि, जात जाति यो सबै। आज हिन्दू एकमात्र राष्ट्र हिन्दू नेपाल हो, पुरानो धर्म, पुरानो नाम नेपाल, धर्म संस्कार संस्कृति। 100वटा देशमा क्रिस्चियन, 47वटा देशमा मुस्लिम, 12वटा देशमा अर्को बुद्ध धर्म र तपाईँको अरू सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ क्रिस्चियन होस् अथवा तपाईँको मुस्लिमै होस्, त्यतातिर हामीलाई चासोको विषय भएन भाइ। तर एकमात्र पुरानो धर्म, एकमात्र धर्म हिन्दू हो। र नेताहरूलाई भेट्दा के भन्नुहुन्छ भने गएकै छैन नि, हामी हिन्दू नै हो नि, हामी जनमत सङ्ग्रह होस् न, हिन्दूलाई हामी भोट हाल्छौँ। अहिलेको राजनीतिको कारणले बोल्नु मिलेन त, हाम्रो पेसा फरकका पार्टी फरक भयो भन्नुहुन्छ। उहाँहरूले त्यति मात्रै बोलेर हुँदैन, जनतालाई चित्त बुझ्ने खालको कुरो बोलिदिनुपर्छ। त्यसैले एकमात्र राष्ट्र यो हिन्दू धर्मलाई हामीले सम्मान गर्दै यो परापूर्व कालदेखि आएको संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ। अनि यहाँका मठ मन्दिरहरू जगेर्ना हुन्छन्। अब आज हिजो मात्रै मन्दिर खुलेको कति लाख भयो आम्दानी भनेको छ, त्यहाँ मन्दिरबाट पनि त आय स्रोत हुन्छ नि। अनि यत्रो चाहिँ महिना चाहिँ ठप्प भयो, मन्दिर खोला कति आनन्द भयो भाइ। म पनि एक दिन त्यहाँ जानुपर्ने छ पूजा।
भोलिबाट जोर बिजोर प्रणाली पनि हटाउने भनेको छ सरकारले, होइन?
हेर्नु न, यो हटाउनु पर्छ, यो तमासा नाटक गर्नु हुँदैन यहाँनिर।
अनि यो सँगसँगै
पर्नु है, यो मन्दिरको देश, यो पहाडको देश, यो तराईको देश, यो पर्वतबाट, यो पर्वत हिमाल पहाड, यो पर्वतको देश हो क्या, यो भगवान् चाहिँ उत्पत्ति भएको देश हो भाइ। अनि यसमा हामीले बिना कामका कुराहरू सोचेर सम्झिएर चाहिँ अर्काको धर्मलाई सम्मान गरेर रेस्पेक्ट गर्न सक्छौँ हामी?
त्यो त जनताहरूले बुझिरहनु भएको।
सक्दैनौँ, सक्दैनौँ। जनता अब आउनुपर्छ, सडकमा चल्नुपर्छ, अझै बढ्नुपर्छ। यो होइन करोडौँ 3 करोड जनता कहाँ लुकेर बस्नु भएको छ र गाउँ गाउँमा जानुपर्छ, सडक सडकमा होइन, गाउँ गाउँमा पनि गएर गाउँका आमाहरू बुवाहरूको त्यो किसानहरूको कुरा बुझेर अनि यहाँ चाहिँ सहर पस्नुपर्छ।
केही अभियन्ताले चाहिँ किसान त यतै काठमाडौँ आउनु भएको छ, उहाँहरूको चाहिँ त
एक दुईजना किसान आएर के गर्ने बाबु? 400 200 300 किसान आएर काम छ? हामी त 3 करोड छौँ नि, खेती गर्ने कति छन्? अनि यहाँ सहर पसेका यहाँ भिआइपीहरू जागिरेहरू उफ्रिँदैनन् पक्कै पनि। सरकारी जागिरेलाई हाम्रो जागिर जान्छ भन्ने डर छ, कर्मचारीहरू आउँदैनन्। अनि हामी सामान्य यसो भाडामा बस्ने त्यहाँ पुग्नु पनि त पर्यो नि त, होइन भाइ? पत्रकारहरू पनि धेरै जसो युट्युबरहरू छन् त, त्यो पनि त त्यहाँ जाने कुरो पनि आउँदैन होला। कतिपय चाहिँ अप्ठ्यारो कुरो छ। गाउँ गाउँमा गएर चाहिँ 75वटा जिल्लामा गएर चाहिँ यो हेरेर 77 होइन है बाबु, 77 चाहिँ हो, म झुकेको होइन, तर कागजमा लेखेर यो बनाएको कुरा बनावटीलाई म विश्वास गर्दिनँ। 14 अञ्चल 75वटा जिल्ला भनेर हामीले सुनेको हो, बुझेको हो, पढेको हो। यो चाहिँ नदी नालाको देश, यो पर्वतको देश, यो हिमालको देश, यो भगवानहरू उत्पत्ति भएको देशलाई हामीले त्यसै नोक्सान गरेर फालेर यसलाई चाहिँ डिलिट गरेर हामी चाहिँ पश्चिमा संस्कृति भित्राउँछौँ भनेर म विश्वास गर्दिनँ। यसलाई भित्राएका छन्, भित्राइसके। अब यसलाई कसरी गर्ने भन्दाखेरि यो यहाँ जात जातिको नाममा द्वन्द्व मचाएको यसैले हो। तर धर्मसँग नजोडौँ न मान्छेको, धर्मसँग मानिस जोडिदिएको छ। अब हेर्नु न भाइ, धर्मको नाममा हिंसा छ, जात जातिसँग हिंसा छ। त्यस कारणले यस्ता स्थितिहरू यो कुपरम्परा चाहिँ झन् पूर्ण रूपमा बढेर जान्छ। कुदृष्टिहरू बोकेर धेरै मानिसहरू सडकमा आउनेछन्। त्यो भनेको देख्नुभयो त, बाउले छोरी बलात्कार, दाइले बहिनी, मामाले भान्जी, होइन? अब त हुर्केका छोरीहरूको जिउ जोगाउन गाह्रो भयो भाइ। हुर्केको मात्रै नभएर बालबच्चा, उयो बच्चा 2-3 वर्षको बच्चा सानो छोरीहरूलाई चाहिँ जोगाउन गाह्रो छ। उयो पल्लो घरको दाइले एकछिन छोरी बाहिर निस्क्यो भने कता हो ला छोरी कता गयो फोन गर्नु, अब डरलाग्दो अवस्था छैन। अब ठुलै भए पनि जिउ जोगाउन हामीलाई गाह्रो छ।
अन्त्यमा छौँ लगभग।
ल हेर्नुहोस् है, ए आउनुभएछ अङ्कल, एकछिन हामी उ त्यहाँ पर जानुपर्ने थियो, यसो हिँडिदिनुहोस् न भनेर जानुपर्छ। लु हो, अब गाह्रो छ नि भाइ। त्यस कारणले गर्दा अस्ति म बाहिर बसेर इन्टरभ्यू दिँदै थिएँ, एकजना सिआइबी पुलिस आउनुभएको थियो, तपाईँलाई पनि थाहा थियो कि थिएन। इन्टरभ्यू हेर्नुभएछ, माताजी बाहिर बसेर त इन्टरभ्यू नदिनुहोस् है, समय परिस्थिति खराब छ भन्नुभयो। म बाहिर खासै दिन्न, अहिले दिन छोडेँ, चिसो पनि बढाएको छ। अब अन्त्यमा के गर्ने भाइ, अब यो मिले जस्तो गर्ने हो, यो यही हो, तमासा हो।
अन्त्यमा के भन्नुहुन्छ?
अस्ति भर्खर पनि त्यही भएको थियो। बाहिरको एकजना राजदूत आउँदाखेरि यसो एक दिन एकछिन 2 मिनट भेट्दा सबै कथन कथा त्यहाँ वस्तु त्यत्रो ठुलो रणाको चाहिँ त्यहाँ एकैछिन मिले जस्तो हुन्छ, मिले जस्तो मात्रै हो, यो केही होइन, यो बनावटी खेल हो। यसले चाहिँ भनेको सर्पले जसरी काँचुली फेर्ने हो त्यस्तै हो यो। त्यस कारणले गर्दा यहाँ भनेको विभिन्न विघ्न बाधाहरू, विभिन्न अवरोधहरू, विभिन्न आन्दोलनदेखि लिएर विभिन्न घटनाहरू भोग्नुपर्छ, आँखैले देख्नुपर्छ भन्दै देश विदेशमा रहने भक्तजनहरूले चिन्ता गर्नुभएको छ, देशमा कहिले हिन्दू राज्य हुनुपर्छ र कहिले राज संस्था आउँछ भन्ने मात्रै मैले लाखौँको म्यासेज देखेको छु। मलाई अब एक महिना पनि नभई अगाडि लाखौँले म्यासेज त पक्कै गर्नुहुन्छ, 15 दिन यता त लाखौँको म्यासेज आउँछ नि भाइ, त्यो सम्झेर साध्य छैन। र करोडौँले चाहने त्यही हो, एकमात्र राष्ट्र नेपाल हिन्दू हो र वैदिक सनातन धर्म अनुसार हामीले आफ्नो संस्कार संस्कृति मेटाउनु हुँदैन, जगेर्ना गर्नुपर्छ। तपाईँ जस्ता हामी जस्ता चाहिँ जान्ने बुझ्नेहरू अगाडि बढ्नुपर्छ, पण्डितहरू, गुरुजनहरू, माताहरू, पिताहरू अगाडि बढेर उठ्नुपर्छ, जुट्नुपर्छ, लाग्नुपर्छ। तर यहाँ सबिता माता अर्को अर्को के दुईजना चारजना बोलेर हुँदैन। अस्ति कसले भाषणमा भन्दै हुनुहुन्थ्यो राजावादी को हो कुनी म चिन्दिनँ। युट्युबमा बोलेर मात्रै राजा आउने होइन, युट्युबमा बोलेर मात्रै चाहिँ मन्त्री आउने होइन, युट्युबमा बोलेर चाहिँ धर्म परिवर्तन हुने होइन भन्नुहुन्थ्यो। बोलेका पनि कुरा सुनिदिने हुन्छ, सुनेर आउनुहुन्छ नि। तर बोलेर सडकमा जाएर चाहिँ सडक तताएर चाहिँ मैले नै डिस्टर्ब गर्नुपर्छ भन्ने छैन। म चाहिँ सडकमा जाने मान्छे पनि परेन। अब सामान्य अब अलिकति हिँड्न अलिकति हिष्टपुष्ट भएको भए त कुदिन्थ्यो पनि होला। आफ्नो गाडी पनि छैन, त्यसमा जान टाढै हो, यहाँबाट मेरो घरबाट टाढै पर्छ।
त्यस कारणले त्यहाँ गएन आएन भनेर कतिको चिन्ता दुःख मनाइ पनि होला। म कुनै पार्टीमा छैन, म किन जाने, म राजनीति गर्ने मान्छे नै होइन। छ भन्दैमा चाहिँ गरिहाल्नुपर्छ गइहाल्नुपर्छ भन्ने होइन। सरकार कमजोर भइहाल्यो भनेर छोपिहाल्नुपर्छ भन्ने पनि होइन। तर कमजोर त त्यसै भयो, उसै भयो, भ्रष्टाचार भयो, जग्गा प्रकरण भयो। अनि यहाँ ठुल्ठुला मानिसहरूलाई मुद्दा मामलाका कुराहरू पनि भनेको थिएँ अस्ति मैले। अस्ति एकजना के जेलमै हाले क्यार, अस्ति भर्खर के जग्गा प्रकरण के बस्ने तरे, हजुर पूर्व प्रमुख आयुक्त के के भन्दै हुनुहुन्थ्यो नाम, अख्तियार प्रमुख होला।
अख्तियार प्रमुख हो,
अनि उहाँलाई तपाईँलाई पनि मैले अन्तर्वार्तामै भनेको थिएँ, अझै नराम्राहरू अझै देख्दै जानुहुन्छ, अझैलाई मुद्दा मामला जेल समस्याहरू अझै देखिन्छ, आँखैले देख्नुहुनेछ भन्दै कति कुरा चिसोले पनि बोल्न सकिएन, आएका कुरा पनि तपाईँको बोल्न जानिँदैन सकिँदैन, तर नजान्ने चाहिँ होइन, चिसोले बोल्न सकिएन।
हामी अन्त्य गरौँ। तपाईँको नम्बर पनि भनिदिनु पर्यो जाँदा जाँदै।
अब नम्बर धेरैले माग्नु भएछ, धेरै धेरै धन्यवाद, यतिका बेलासम्म बोलिदिनु भयो, धेरै धेरै धन्यवाद। कमेन्ट पनि गर्दै हुनुहुन्छ, गर्दै गर्नुहोला, धेरै धेरै धन्यवाद छ तपाईँलाई। र राम्रो नराम्रो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र एउटा तपाईँकोमा एउटा मान्छेले खुब कमेन्ट गर्छ, त्यो मान्छेको बारेमा पनि मैले यहाँ नाम त नभनौँ, अहिले तपाईँलाई पनि थाहा छ, त्यसले यता मात्रै होइन जता पनि जसकोमा पनि कमेन्ट त्यही गर्दो रहेछ।
ल बुझ्नुभयो, त्यति भनेपछि बुझ्नुभयो।
यस्तो यो बुझिसकियो। अब ती व्यक्ति साइबर क्राइम छ नि, त्यसले सजिलै पत्ता लाग्ने कुरा छ, त्यो मान्छेलाई पनि खोजी जारी गर्नको लागि प्रहरीमा मैले उजुरी गरेको छु। यो कुरा पनि जानकारी दिन्छु, किन नकारात्मक टिप्पणी नकारात्मक गलत कमेन्टले हुन त कसैले बुझ्नुहुन्न होइन।
सकारात्मक कमेन्ट गरौँ होइन त?
नकारात्मक गऱ्यो भने उसको बुझाइ हो त्यो, उसको दिमागमा किरा परेको छ भने त लेख्ने नै त्यही हो भाइ, होइन। किरा परेको जाँड खाने रक्सी खाने मासु दुनियाँभरि बिग्ने भाइ बहिनी दिदी बहिनी बिगार्नेहरूसँग त हाम्रो केही लाग्दैन नि भाइ। बुद्धि सत्कर्म होस्, सकारात्मक रहोस्, सात्विक भोजन गरोस् भन्ने हो मैले। अब योसँगै ठिक छ, म कमेन्टसँग पनि गुनासो गर्दिनँ, गरोस्, त्यो सबै मै जस्तो तपाईँ जस्तो हुनुपर्छ भन्ने छैन कि भाइ।
अन्त्यमा सिद्धौँ,
धेरैले यहाँ गुनासो गरे क्या, त्यसको स्क्रिनसट लिएर आउँछन् क्या हेराउनेहरू नि, त्यही हेर्दा रहेछन्। फेरि तपाईँको मात्रै होइन, यो युबी अनलाइन पनि हेर्दा रहेछन् र युबी अनलाइनमा पनि त्यही गर्दो रहेछ, त्यही पुग्दो रहेछ बाबु। मेरो मात्रै होइन, अस्ति श्वेता कता कता अन्त पनि गरिरहेको थियो, भडो अचम्म परेँ, तपाईँले पनि देख्नुभएको होला। अनि माताज्यू यसलाई त छोड्नु भएन नि, यसले के लेखेको छ, अब कानुन छ कानुन, चुप लाग्नुहोस् भने मैले। ल हेर्नु मान्छेलाई डर लागेको है, यो भेडा बाख्रा जस्तो तरिकाले हुन्छ भाइ। अनि नेतालाई गाली गर्ने भन्दा पनि जनता सुध्रिनु पर्यो नि भाइ। मनपरी तन्त्रले देश बन्छ भाइ, छाडातन्त्रले देश बन्छ। मान्छेले विकास गर्ने, उसका छोराछोरीलाई संस्कार सिकाउने हो कि होइन? हामीले पनि धेरै संस्कार सिकेका थिएनौँ होला, हामी पनि भगवान्ले एउटा चाहिँ शक्ति दिएर हो नि संस्कार। के हरे राम सीताराम पशुपतिको छेउमा थिएन मेरो घर, मेरो उतै पनि मन्दिरको छेउमा थिएन, बरु देवी थान नजिकै थियो, गाउँमा जन्मिएको मान्छे हो म, होइन।
अन्त्य गरौँ। बुझिसक्नुभयो सबैजना।
अब नम्बर माग्नु भएको रहेछ है, म देख्दैछु त्यहाँ 9842217162। नेपालीमै बोल्छु म, इङ्ग्लिस बोल्दिनँ, विदेशी इङ्ग्लिस मलाई छैन।
फेसबुक पनि हो,
9842217162। र फेसबुक आइडीमा तपाईँलाई पनि धेरै हैरान गरेको फोन आयो अरे भनेको सुन्दैछु म। माताको फेसबुक आइडी के हो, नम्बर कति हो, अब कहिले पत्रकार युट्युबमा अन्तर्वार्ता लिइरहेको हुन्छन्, बिचरा भाइलाई डिस्टर्ब भएर माताजी भने हुन्छ तपाईँले नि बिचरा। धन्यवाद है मलाई जानकारी दिनुभयो उहाँहरूलाई। अब फेसबुक आइडी हेर्नुभयो भने सबिता आचार्य 1,36,000 कि 37,000 हुनुहुन्छ। त्यहाँ खोजी खोजी पहेँलो कोट लगाएको छ, कहिलेकाहीँ परिवर्तन हुन्छ प्रोफाइल फोटो पनि, फेर्न मन लाग्छ नि, रमाइलो। 1,37,000 फलोइङ भएको फेसबुकमा हजुरले चाहिँ 36-37 हजार लगभग त्यहाँ गएर हजुरले गएर एड गरेर आफ्नो बारेमा सोध्नु चाहनुभयो भने म अनुहार हेरेर तपाईँको भविष्यवाणी गर्छु, तपाईँहरू प्रत्यक्ष देखेर गर्छु म, हात हेरेर भइहाल्यो त्यो सामान्य कुरा भयो, अनुहार बोली सुनेर अनुहार हेरेर फोटो तस्बिरबाट भविष्यवाणी। र जग्गाहरू घर बनाउँदै हुनुहुन्छ नि अहिले बिल्कुल नगर्नु होला, जग्गाको माटोको फोटो लिएर आउनुहुन्छ त्यो होइन, जग्गाको फोटो त्यो पनि थाहा हुन्छ मलाई, घरको पनि फोटो भए हुन्छ के छ भनेर कोठाको ल्याउनु पर्दैन, बाहिरको घर अलि परबाट सबै क्लियर देख्ने भयो भने भाइबले त बताउने हो नि भन्दै यतिका बेरसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मनमा विश्वास गर्ने एकदमै प्रेमी प्रिय हुन्छ नि, एकदम भगवान प्रेमी के प्रिय, भगवान प्रिय के, त्यस कारणले अलौकिक शक्ति प्रिय झन् धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यतिका समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद अझै पनि। र तपाईँलाई विशेष धन्यवाद, यो चिसोमा लेखमा बसेर अन्तर्वार्ता दिँदैछौँ, अब हिटर बाल्न सक्ने कुरो पनि भएन भाइ, बाहिर तातो हुने कुरो भएन, चिसोले बढी प्रभाव पारेको छ। धेरै धेरै धन्यवाद, क्यामेराम्यान भाइलाई पनि धन्यवाद छ, अनि दुवैजना क्यामेराम्यान भाइलाई धन्यवाद, अनि दुवैजना पत्रकार भाइहरूलाई पनि धन्यवाद छ, अनि दर्शकहरूलाई त धन्यवाद नदिने कुरै भएन नि, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै काम गर्दै जाउँ, सकारात्मक देखेका कुराहरू लेख्दै जाउँ, समाजलाई परिवर्तन गर्दै जाउँ र मेन कुरा सकारात्मक सोचले हामी परिवर्तन हुन्छौँ, यो चाहिँ गर्दै जाउँ भन्दै म बिदा हुन्छु।
दर्शकहरूलाई नि भनिदिनुहोस्।
नमस्कार, जय नेपाल, जय राष्ट्र।